जब जब तनाव हुन्छ नि मलाई, जब जब हैन स्वार्थी मान्छेहरूको चङ्गुलमा परेको मलाई महसुस हुन्छ नि, अनि तब तब म यसरी शान्त ठाउँमा आउँछु। यो चाहिँ कालु पाण्डे जाने बाटो है गाइज। ल गर्ने के त हजुर, स्वार्थी मान्छेहरूको दुनियाँ रहेछ यो काठमाडौँ भन्ने हैन। हजुर केही गर्न सकिएन हजुर। अब यो डाँडाको नाम लभ रे, तर आफ्नो लभ यहाँ आउने बेला आफ्नो लभ परेको पर्या पनि छैन, लभ पारेको मान्छे पनि छैन, जहिले पनि सिङ्गल आउनु परिरहेछ। एकछिन जाम यतातिर के छ होइन, केही रहन्छ। जाउँ जाउँ, सिधै जाउँ, सिधै जाउँ भन्छ, केही छैन, हिँड हिँड, खानेकुरा केही रहन्छ है, हाइकिङ रे। हो हजुर के गर्ने हजुर, के गर्ने, पैसा रहेछ सब थोक हजुर, त्यही कमाउन सकिएन। कसरी कमाउने हो, कसरी कमाए पहिलाका अथवा अहिले मान्छे अरूले अरबौँ खरबौँ, कता 200-300 तोला सुन रे, कता के कति किलो चाँदी रे। हे दैव, हे भगवान्, हे ईश्वर, हे परमेश्वर, ठिकै छ त्यो कुरा भने यस्तै हो होइन, हुनेले गर्ने देखियो गाइज। मेरो पालामा पनि अब 27,000 रुपियाँ तोला थियो त्यति बेलै सुन होइन, 500-600 तोला किने भयो। अहिले त म पनि एउटा राम्रै पोस्टमा अथवा गनिने मान्छे पर्ने रहेछु। बाबु यता नआए बाबु, के गर्न आएछौ तिमीले? हेर कान्छा, हामी त काफल खान जान लाग्छौँ बाबु राजा। ए काफल चाहिँ छन् कि नै थाहा छैन हजुर, थाहा छैन। अब यो गेटबाट माथितिर गएपछि काफल खान जाने हो गाइज, यता गयो भने कालो पाण्डे जाने हो। हामी अब यतै जान्छौँ, खा भने आज बाघले त्यहीँ खाला, बाँचेर पनि खासै काम देखिनँ। ए हजुर गाह्रो पर्यो हजुर, गाह्रो पर्यो। अफ रोड रहेछ, अफ रोडमा पनि रोनिन त राजा भन्थे, तर आजभोलि होइन जस्तो लाग्छ। काफल हुने भने यतै हो। अब झर्कालाई हेर, तिम्रो बाइक पार्किङ गर ल जरिफल। ऐजी साबु क्या, ऐजी बाइक लर्किएको। ओहो हो हो, मेरो भान्जा आयो। भान्जा काफल हुने यहीँ हो, छैन नि क्या हो त? काफला रुख त छन् उच्चा, योभन्दा माथि हुँदैन काला। पहिला यहाँ पुरा आइन खाइफाले हामीले कान्छा। गुराँस पनि फुलेर सकिएको बाबु। हे दैव, म आउने बेला कहिले नहुने, अलि पछि आउँदा फेरि सबै सकिजाने। हेर त जङ्गलमा बस्छ राजु, काफलको लागि अलिकति हेर त रुखहरू कतै।